ग्रामीण कार्यक्रम सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतामा कार्यक्रम सञ्चालक म अर्जुन राईको हार्दिक नमस्कार। श्रोता, आज पनि हामी उपस्थित भएका छौं ग्रामीण कार्यक्रममा अर्को एउटा नवीन प्रस्तुति लिएर। हजुर श्रोता, सधैँ हामीले गाउँघरका कुराहरू गर्ने गरेका छौं र गाउँघरमै पुगेर पनि गाउँघरका कुराहरू तपाईंहरूसम्म ल्याउने गरिरहेका छौं। गाउँघरका कृषक दाजुभाइ तथा अन्य विभिन्न व्यक्तित्वहरूसित कुराकानी गरेर तपाईंहरूसम्म सधैँ पुर्याउँदै आइरहेका छौं भने केही हप्ता अघि अथवा केही महिना अघिदेखि हामीले तपाईंहरूका लागि भनेर नयाँ नयाँ कुराहरू ल्याउने उद्देश्यमा विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमै बोलाएर उहाँहरूसँग कुराकानी गर्ने गरेका छौं, जो तपाईंहरूसम्म पुर्याउँदै आइरहेका छौं। हजुर श्रोता, आज यो कार्यक्रममा कृषि सन्दर्भमा कुरा नगरेर विशेष गरी ग्रामीण पर्यटनलाई केन्द्र गर्नेछौं अनि त्यही विषयलाई लिएर कुराकानी गर्नेछौं। आजको कार्यक्रममा हामीले पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पर्ने ताक्छाङ तारेथाङमा रहेको बन्दे भ्यू पोइन्टलाई लिएर विस्तृत रूपमा चर्चा गर्नेछौं, कुराकानी गर्नेछौं। यस विषयलाई लिएर छलफल गर्नका लागि हामीसित हुनुहुन्छ बन्दे पोखरेल कमिटिका प्रचार सचिव श्री दुर्गा प्रसाद बास्तोला। हजुर त श्रोता, उहाँसँगको कुराकानीमा निश्चय पनि तपाईंहरूले धेरै कुरा बुझ्नुहुनेछ र बन्दे भ्यू पोइन्ट बारे लिएर जानकारी पाउनुहुनेछ र यो कहाँ छ र कस्तो अवस्थामा छ भन्ने कुराहरू तपाईंहरूले विस्तृत रूपमा जान्न सक्नुहुनेछ। त आउनुहोस्, हामी दुर्गाज्यूलाई कार्यक्रममा स्वागत जनाऔँ। दुर्गा प्रसादज्यू, आजको यो ग्रामीण कार्यक्रममा तपाईंलाई न्यानो स्वागत जनाउन चाहन्छु।
धन्यवाद सर।
पहिले हामी आजको यो कार्यक्रममा ग्रामीण पर्यटन विषय लिएर चर्चा गर्ने त मैले श्रोतालाई भनिसकेको छु है। त त्यस विषयमा बोल्नुभन्दा अघि पहिला तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
धन्यवाद। यसरी हाम्रो जुन एउटा बन्दे पोखरेललाई चिनाउने हाम्रो जुन एउटा समिति छ, यसलाई सम्झिनु भएर आज स्टुडियोमा बोलाइदिनु भएकोमा समस्त तपाईँहरूको टोलीलाई पनि सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। हजुर। र विशेष, मेरो नाम दुर्गा प्रसाद बास्तोला हो। हजुर। म ताक्छाङ पूर्व सिक्किम मेरो गाउँ हो। हजुर। अनि विगत केही साल अघिदेखि हामी बन्दे पोखरेलको इतिहासतर्फ लागेको छौँ। र छोटो विषयमा भन्नुपर्दाखेरि म बन्दे स्मारक एवं ग्रामीण पर्यटन विकास समितिको प्रचार सचिवको सेवा अहिले गर्दै आइरहेको छु।
हजुर, एकदमै राम्रो है। र बन्दे पोखरेललाई परिचय गराउने भन्नुभयो है, त यस विषयमा अलिकति स्पष्ट गरिदिनुहोस् न, बन्दे यो भ्यू पोइन्ट भनेर किन नामाकरण गरियो अथवा यो बन्दे पोखरेल भनेर चाहिँ के बुझिन्छ, किन हो?
हजुर, अति नै राम्रो हजुरले प्रश्न गर्नुभयो। हजुर। यसमा चाहिँ एउटा हाम्रो गाउँलाई विकास गर्ने तर्फमा हाम्रो एउटा रमाइलो अनि घमाइलो गाउँको नजदिकमा एउटा अग्लो डाँडो छ, चुचुरो छ, जहाँबाट धेरै मनोहर दृश्यहरू हामीले देख्न पाउँछौँ। अनि यो त एउटा पर्यटन क्षेत्रको एउटा जग्गा भयो, एउटा स्थान भयो। र त्यसलाई हामीले बन्दे पोखरेलसँग उहाँको जीवनी कसरी जोड्यौँ भने सोही स्थानमा जुन चुचुरोको फेदमा, जुन भ्यू पोइन्टको मुनिपट्टि बन्दे पोखरेलले आफ्नो सारा जीवन व्यतीत गर्नुभएको थियो। उहाँ त्यहाँ जन्मिनु भएको, त्यो घडेरीमा बसोबासो गर्नुभएको र नजिकमा उहाँको घडेरी, जसलाई आज देशले पनि स्वतन्त्रता सेनानीको रूपमा अंकित गरिसकेको छ। र उहाँको माटोसँग जोडिएको त्यो जग्गा हुँदाखेरि हामीले अन्य ठाउँको नाम नराखेर त्यो ताक्छाङ तारेथाङ नभनेर हामीले उहाँलाई त्यो माटो समर्पित गर्न खोज्यौँ।
समितिमा कतिजना हुनुहुन्छ? यो समितिले एकदम राम्रो काम गरेछ। तपाईँ समितिको कतिजना हुनुहुन्छ?
यो समितिमा अब एउटा जुन एउटा रेजिस्ट्रेसनको प्रक्रियाभित्र जति पनि सदस्य हुनुपर्छ, हामी 8-10 जना सदस्यहरू छौँ। र यो केवल सर्टिफिकेटको निम्ति, गभर्नमेन्ट रेजिस्ट्रेसनको निम्ति, कुनै पनि अब संस्थालाई अगाडि बढाएर लिएर जानको निम्ति, सरकारसँग, डिपार्टमेन्टसँग पञ्जीकरण गर्नको निम्ति हामीले यसमा लिमिटेड सदस्य राखेको छौँ भने यसको पछि हाम्रा थुप्रै गाउँका युवा दाजुभाइ, दिदीबहिनी र बुद्धिजीवी जमातहरूको हाम्रोमा बाक्लो भिडै छ भनौँ यसको निम्ति।
कहिलेदेखि यो समिति तपाईँहरूले गठन गर्नुभयो अथवा पञ्जीकरण चाहिँ कहिले गर्नुभयो, त्यो पनि थोरै जानौँ न।
यसको विषयमा चाहिँ अलिकति भन्नुपर्दाखेरि बन्दे पोखरेललाई चिनाउने क्रममा हामीभन्दा अगाडिको पिँढीले पनि धेरै कोसिस गर्नुभयो। बन्दे पोखरेलको इतिहासबारे खोज्ने, बन्दे पोखरेललाई, उहाँको इतिहासलाई किताबहरूसँग किताबतर्फ निकाल्ने, खबर कागजमा निकाल्ने, यस्तो सङ्घर्षहरू उहाँले आजभन्दा लगभग 20-25 वर्ष, मानिलिउँ 30 वर्ष अगाडिदेखि नै गर्नुभएको थियो। तर आजको प्रक्रियामा चाहिँ उहाँको इतिहासलाई खोज्नको निम्ति एउटा सङ्गठित एउटा ग्रुप हुनु पर्यो, अर्गनाइजेसन हुनु पर्यो। र त्यसको निम्ति हामीले हालैमा 2021मा मात्रै ल डिपार्टमेन्ट गभर्नमेन्ट अफ सिक्किमको अन्तर्गत हामीले रेजिस्ट्रेसन, एउटा पञ्जीकरणको दस्तावेज सर्टिफिकेट हामीले हात पार्यौँ।
हजुर, बन्दे पोखरेललाई हामीले अहिले झट्ट भन्नुपर्दाखेरि देशको निम्ति समर्पित एकजना व्यक्तित्व भन्ने कुरा आयो।
हजुर।
त उहाँले देशको लागि के गर्नुभयो त भन्ने कुरा पनि हामी श्रोताहरूलाई बताइदिउँ न यति बेला।
यो अति नै महत्त्वपूर्ण एउटा प्रश्न हजुरले राख्नुभयो कि आजको समाजले कस्तो क्षेत्रले हेर्छ भन्दाखेरि एउटा टेक्निकल इरा छ, मान्छेलाई प्रुफ चाहिन्छ, हामीसँग दस्तावेज चाहिन्छ। र बन्दे पोखरेल चाहिँ स्वतन्त्रता सेनानी हुन् भनेर कुन हिसाबमा आज हाम्रो इतिहासले बताउँदैछ, हामीले खोजेका दस्तावेजले भन्दैछन् भन्दाखेरि बन्दे पोखरेल एक सामान्य व्यक्ति थिए। अर्काको बारी कमाएर दुःख गरेर आफ्ना घर परिवारलाई उहाँले चलाउनु भएको थियो। अनि उहाँ एउटा धार्मिक व्यक्ति हुनुहुन्थ्यो। र सिक्किम त हुन त एउटा छुट्टै जग्गा थियो, छुट्टै एउटा किङडम थियो, राज्य थियो। यो हुँदाहुँदै पनि महात्मा गान्धीको जुन एउटा शान्ति र अहिंसाको एउटा जुन एउटा मार्गदर्शन थियो, यो बन्दे पोखरेलको निम्ति एउटा उहाँको जीवनको एउटा मन्त्र नै यो थियो। अनि यो मन्त्रलाई अपनाउँदै उहाँले महात्मा गान्धीका विभिन्न मुभमेन्टहरूमा, आन्दोलनहरूमा उहाँ सहभागिता जनाउँछु भन्ने उहाँले मनमा सोच्नुभयो। अनि हाम्रो इतिहासलाई आज हामीले जति पनि खोजेका हाम्रा दस्तावेजहरू छन्, प्रमाणहरू छन्, यसको मुताबिक चाहिँ महात्मा गान्धीले, माफ गर्नुहोला, बन्दे पोखरेलले महात्मा गान्धीसँग गएर भारतका विभिन्न non cooperation movement, Quit India Movement, civil disobedience मुभमेन्टहरूमा सहभागिता जनाएको भन्ने कुरा चाहिँ हामीले प्रमाणका साथ दस्तावेज जम्मा गरेका छौँ।
अब यसरी बन्दे पोखरेलले त्यति बेला साँच्चै यो नन कोअपरेसन मुभमेन्ट भयो, यो अरू जति पनि आन्दोलन भाग लिए अथवा देश स्वतन्त्रको लागि जुन आन्दोलन त्यसमा भाग लिए भन्ने कुराहरू कसरी प्रमाणित हुन्छ त भन्ने कुरा त अब निश्चय धेरैजनाको मनमा प्रश्न आउन सक्छ।
हजुर, हजुर।
अब यो प्रमाणको कुरा आउँदैछ, यो तपाईँले कस्तो पाराले के सङ्कलन गर्नुहुँदैछ अथवा प्राप्त गर्नुहुँदैछ?
यसमा के छ भने आजसम्म हामीले जति पनि एउटा स्कुलतिर हिस्ट्री पढ्यौँ, इतिहासहरू पढ्दाखेरि बन्दे पोखरेलको विषयमा भित्री गहन रूपमा उहाँको इतिहास हामीले पढ्न पाएनौँ। अन्त सामान्य जीवन बिताउने बन्दे पोखरेल जब सिक्किम छोडेर गुजरातको साबरमती आश्रममा जानुभयो, बिहारमा जानुभयो, महात्मा गान्धीसँग बस्नुभयो, त्यो पछाडिको उहाँको रूप रङ, उहाँको खानपिन, उहाँको लगाउ नै भिन्न भएको, त्यो समयका तत्कालका उहाँका जुन साथी सङ्गीहरू, उहाँका गाउँलेहरू हुनुहुन्थ्यो, उहाँहरूले हामीलाई बताउनुभयो। कस्तो भने एउटा सामान्य रूपमा बसेका व्यक्ति जब सिक्किम छोडेर जानुभयो, सिक्किम छोडेर उहाँ विलय हुनुभयो, कहाँ जानुभयो कसैलाई पनि याद छैन, परिवारलाई याद छैन, छरछिमेकलाई याद छैन। अनि धेरै वर्ष पछाडि उहाँ जब फर्केर फेरि आफ्नो माटोमा आउनुभयो, त्यतिखेर उहाँको रूप रङ नै बदलेको थियो। उहाँले खुट्टामा काठको खडाउ लगाउनु भएको, उहाँले सिलाएको वस्त्र नलगाएर महात्मा गान्धीको झैँ धोती लगाउनु भएको, अन्त एउटा लपेटो मात्रै, गाम्छा टावल मात्रै उहाँले गलामा बेर्नु भएको। अन्त यस्तो उहाँको रूप रङ देखेर त्यहाँ धेरै उहाँलाई प्रश्न गर्दाखेरि उहाँले विस्तृत रूपमा बताउनु भएको छ कि म महात्मा गान्धीसँग गएँ, कि उहाँको आश्रममा बसेँ, अनि ब्रिटिस साम्राज्यले भारतको निम्ति गरेको नृशंसता जुन एउटा अत्याचार थियो, दमन थियो, त्यसको विरुद्धमा जुन भारतमा आन्दोलन चलेको थियो कि स्वदेशी अपनाऊ आन्दोलन, त्यो आन्दोलनमा महात्मा गान्धीको सिख अनुसार उहाँले आफूले सिलाएका लुगा फ्याँकेर आफ्नै चर्खा चलाएर बनाएका लुगाहरू उहाँले लगाउनु भएको थियो। अनि उहाँले जब फर्केर सिक्किम आउनुभयो, हाम्रा त्यति बेलाका छर छिमेकीहरूलाई बताउनु भएछ कि म महात्मा गान्धीको आश्रममा बसेँ, म विभिन्न आन्दोलनमा संलग्न भएँ। त्यति मात्रै नभएर जब हाम्रो छर छिमेकका हाट बजारहरू लाग्ने गर्थे, हाम्रा पुराना बजारहरू रगेली भए, रोडेथाङ भए, रिनोक भए, त्यतिखेर हाट बजारमा गएर चाहिँ उहाँले चर्खा बोकेको, धोती लगाएको, खडाउ लगाएको, अनि बजारमा गएर सबैलाई एउटा मतलब भाषण जस्तो उहाँले सुनाउनुहुन्थ्यो कि सिलाएका लुगा नलगाऊ, यहाँ ब्रिटिसको अत्याचार छ, यो सिलाएको लुगा हाम्रै कपास किनेर हामीलाई बेचेर अङ्ग्रेजले पैसा कमाउँदैछ भने हामीले स्वदेशी अपनाउनुपर्छ। यो जुन महात्मा गान्धीको स्वदेशी अपनाऊ भन्ने सिख उहाँले त्यो आश्रममा बसेर पाउनुभएको थियो। त्यो कारण नै आज आएर सिक्किममा उहाँले यो विचार, यो एउटा सोच हामी माझमा राख्नुभयो।
अर्को एउटा प्रसङ्ग के आउँछ भने 1975 अघि अब सिक्किम एउटा स्वतन्त्र एउटा अलग्गै देश थियो। त्यति बेला भारत त अब एउटा सिक्किमको छिमेकी राष्ट्र थियो।
हजुर।
होइन? तर वास्तवमा उहाँ त्यतापट्टि जानुको अर्थ चाहिँ के अथवा उद्देश्य चाहिँ के थियो होला?
यो विषयमा चाहिँ अलिकति म फोकस गरेर नै भन्छु। अनि जति पनि श्रोताहरू आज हाम्रो यो स्टुडियोको यो एउटा वार्तालापलाई, कन्भर्सेसनलाई सुनिरहनु भएको छ, विशेष यो चाहिँ सबैले जान्नुपर्ने गहन विषय छ अनि अति उत्तम प्रश्न हजुरले सोध्नुभयो, यो जान्न जरुरी छ। देश हाम्रो सिक्किम 1975, 74-75मा मात्रै हाम्रो भारतको भयो। तर त्रिलोचन पोखरेल, जो बन्दे पोखरेल भनेर चिनिन्छ, उहाँ 1975 भन्दा अगाडि नै भारतको आन्दोलनमा सामेल हुनुको विशेष दुईटा कारण छ। एउटा कारण जसरी मैले तपाईँलाई बताएँ भने कि उहाँ एउटा अहिंसाको पुजारी हुनुहुन्थ्यो। महात्मा गान्धीले गर्नुभएको आन्दोलन देखेर उहाँ प्रभावित हुनुभएको थियो। सत्य अहिंसाका प्रतीक महात्मा गान्धी हुनुहुन्थ्यो भने एउटा उहाँ जानुको कारण चाहिँ म पनि यस्तै जीविका आर्जन गर्ने व्यक्ति हुँ, अहिंसामा जिउने व्यक्ति हुँ र महात्मा गान्धीको सोच पनि यस्तै छ। एउटा कारण यो भयो। अर्को विशेष कारण के रहेको छ भने यसमा हामीले अलिकति पूर्वको इतिहासलाई कोट्याएर हेर्नुपर्छ। त्यो इतिहास कहिलेमा पुग्छ भन्दाखेरि 1861, जब सिक्किमका राजा र ब्रिटिस सरकारका साम्राज्यवादीहरूले सिक्किममा आएर एउटा सन्धि साइन गरेको थिए, जसलाई आज हामी पढ्न पाउँछौँ ट्रिटी अफ तुमलुङ। त्यो ट्रिटी अफ तुमलुङको इतिहास चाहिँ कस्तो छ भन्दाखेरि सिक्किम त एउटा छुट्टै राज्य थियो। तर त्यसमा मतलब डाइरेक्टली या इन्डाइरेक्टली रूपमा पनि सिक्किमलाई अङ्ग्रेजको प्रभाव परेको थियो। प्रभाव त परेको थियो, झन् सिक्किमको राजासँग ब्रिटिसका हकदारहरूले एउटा ट्रिटी सन्धि साइन गरे, ट्रिटी अफ तुमलुङ। यो ट्रिटीले चाहिँ सिक्किमलाई कस्तो प्रभाव पार्ने उहाँले देख्नुभयो भने त्यो ट्रिटीको अन्तर्गत सिक्किममा जति पनि एक्सटर्नल अफेयर्सहरू छ, आर्मी भयो, टुरिज्म भयो, अनि विभिन्न व्यापार सम्बन्धित जति पनि सिक्किममा चलिरहेको व्यवसायहरू छ, यसको अब सन् 1861 देखि चाहिँ यसको निगरानी सम्पूर्ण रूपले ब्रिटिसले गर्ने, अङ्ग्रेजले गर्ने। अनि जति पनि सिक्किममा 1861 देखि चाहिँ सिक्किमलाई अङ्ग्रेजको प्रोटेक्टोरेट स्टेट बनायो। अब प्रोटेक्टोरेट स्टेट भनेपछि यहाँनिर कस्तो प्रभाव पर्यो भन्दा सिक्किम आफ्नो अधिकारले जिउन नपाउने स्थिति भयो। अब यसमा अङ्ग्रेजको दबदबाउ चल्ने भयो। अब डिफेन्स सिस्टम नै सिक्किममा अङ्ग्रेजले हेर्ने भएपछि, व्यापार सम्बन्धी नै अङ्ग्रेजले हेर्ने भएपछि सिक्किम त पूर्ण रूपमा अब भारतको, अङ्ग्रेजको कब्जामा पर्ने भयो। र यो इतिहासलाई त्रिलोचन पोखरेलले पूर्ण अनुसन्धान गर्नुभएको थियो। विदेश यात्रा गर्ने सिक्किमे प्रजाहरू भारतीय संरक्षित व्यक्तिको हैसियत पाउनेछन् र समान संरक्षण र सुविधाहरूको हकदार हुनेछन् र उस्तै कठोर विदेशी मुद्रा प्रतिबन्धीको लागि अस्वीकार गरिनेछ। यो सन्धिको विशेष यी कारणहरूले गर्दाखेरि त्रिलोचन पोखरेल अब सिक्किममा पनि ब्रिटिसहरूको हस्तक्षेप हुने रहेछ भन्ने कुरा बुझेर चाहिँ अब यसरी बसेर हुँदैन। अब भारत सरकारसँग, भारतका स्वतन्त्रता सेनानीहरूसँग हामी संलग्न भएर सिक्किमलाई पनि बचाउनु पर्छ भनेर सिक्किम छुट्टै एउटा राज्य भए तापनि उहाँ महात्मा गान्धीसँग जानु परेको थियो।
हजुर। र अब यति महान व्यक्तित्व हुनुहुन्थ्यो है बन्दे पोखरेल अथवा त्रिलोचन पोखरेल, त उहाँकोलाई सम्झेर यसरी गरिएको छ, पर्यटन क्षेत्रमा काम केही हुँदैछ भने यहाँ अब पर्यटकहरूलाई ल्याउन कतिको चुनौतीहरू छ अथवा त्यहाँ त्यो क्षेत्रमा पर्यटन व्यवसाय अपनाएर जीविकोपार्जन गर्ने सम्भावना कतिको देखिन्छ त?
हजुर, यसलाई हामीले दुईटा क्षेत्रलाई हामीले समेटेका छौँ।
हजुर।
त्रिलोचन पोखरेल जो बन्दे पोखरेल हुन्छ, त्यो एउटा क्षेत्र भयो। अर्को क्षेत्र सिक्किम पर्यटनको निम्ति धनी छ। सिक्किमलाई चिनाउनको निम्ति हामीले पर्यटनको निम्ति पनि केही पाइला चलाउनु पर्छ भनेर चाहिँ बन्दे पोखरेलको जुन एउटा इतिहाससँग हामीले बन्दे भ्यू पोइन्ट भन्ने एउटा पर्यटन स्थल बनाएका छौँ।
हजुर।
यो चाहिँ कसरी निर्माण भयो भन्दाखेरि विगत 2 साल अघिको लकडाउन, सबै हाम्रा गाउँका युथहरू, दाजुभाइहरू अब अफिस छुट्टी, नोकरीमा अलिकति ब्रेक लागेको हुनाले सबै गाउँ फर्केर आउनुभयो। अब के गरौँ त, घरभित्र दैलो थुनेर बस्ने स्थिति थियो। हामी त्यो स्थितिलाई कसरी सदुपयोग गरौँ भनेर चाहिँ त्यो डाँडामा गयौँ।
हजुर।
त्यो डाँडालाई फाँडफुँड बनायौँ, खनखान बनायौँ। अन्त हाम्रो जुन हाम्रो स्थिति अनुसारको हामी अलिकति अब बस्ती हो, हामी इकोनोमिकली हामी कमजोरी नै छौँ। बाँस काटेर, बारेर, खनखान बनेर हामीले त्यहाँ घुम्न लायक एउटा ठाउँ बनायौँ।
हजुर।
अन्त लकडाउनले गर्दाखेरि विशेष सबै पर्यटक स्थलहरू बन्द थिए।
हजुर।
विशेष त्यो कारणले गर्दा पनि वरिपरिका पाक्यम, हाम्रो पाक्यम क्षेत्रका लगभग रानीपुल क्षेत्रदेखि लिएर गएर रिनोकतिरका हाम्रा भाइबहिनीहरू त्यहाँ घुम्न आउने गरे, फेसबुकमा हाले।
हजुर।
यसले गर्दाखेरि हाम्रो त्यो क्षेत्र अलिकति, त्यसले अलिकति स्थान, अलिकति अग्लो स्थान, उच्च स्थान त्यसले प्राप्त गर्न सफल भयो।
हजुर, हजुर।
अन्त पर्यटक क्षेत्रलाई अहिले हामीले पूर्ण रूपमा त्यसलाई एउटा पर्यटकीय क्षेत्र त बनाउन सकेको छैनौँ।
हजुर।
अन्त यसमा अब ठुलै खर्च लाग्ने हुन्छ।
हजुर, हजुर।
र सरकारप्रति पनि हामीले धेरै दस्तावेजहरू बनाएर, प्रोजेक्ट बनाएर, हामीले सरकार सम्बन्धित विभागहरूसँग पनि हामीले पुर्याएको थियौँ।
हजुर।
र त्यसैको फलस्वरूप लगभग 15 दिन अगाडिको कुरा हो, हाम्रो टुरिज्म डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्टको लाइन अफिसरहरू आएर त्यसलाई नयाँ दिशा दिने, नयाँ गति दिने भनेर उहाँहरूले त्यहाँको जग्गालाई अध्ययन गरेर अहिले जानुभएको छ।
हजुर, भनेपछि काम अझै धेरै हुनै बाँकी छ है।
हजुर, हजुर।
यसमा तपाईँहरूको पहल निरन्तर रहनेछ भन्ने हामी आशा गरौँ। तपाईँको योजना चाहिँ कस्तो कि त्यहाँ कस्तो प्रकारको अब बनिन्छ होला त्यो?
हाम्रो यो समितिको अनि हाम्रा समाजका बुद्धिजीवीहरूको भनाइ अनुसार चाहिँ हामीले त्यो क्षेत्रलाई कस्तो बनाउने सपना देखेको छौँ भने, अन्त हाम्रो समितिको जुन नाम छ बन्दे स्मारक एवं पर्यटन विकास, ग्रामीण पर्यटन विकास समिति।
हजुर।
त्यहाँनिर चाहिँ बन्दे स्मारक, एउटा हाम्रो त्रिलोचन पोखरेल, बन्दे पोखरेलको एउटा स्मारक शालिग बनिनु पर्ने।
हजुर।
अन्त त्यहाँनिर एउटा कनेक्टिभिटीमा एउटा के राम्रो छ भने, त्यहाँदेखि अलिक तल जाँदाखेरि हाम्रो एउटा फल्स छ, इन्द्रेणी फल्स, जसलाई हामीले इन्द्रेणी फल्स भनेर नाम राखेको छौँ।
हजुर।
र बन्दे भ्यू पोइन्टको साथसाथै इन्द्रेणी फल्स, यी दुईटा चिजहरू हाम्रो एट्र्याक्सन, त्यहाँको एउटा एट्र्याक्सन पोइन्ट हाम्रो त्यही छ। लगभग 200-250 फिट अग्लो झरना हाम्रोमा छ।
200-250 फिट।
हजुर, अनि त्यो अगाडि गएर चाहिँ आरिटारसँग हाम्रो कनेक्टिभिटी छ।
हजुर।
आरिटारको जुन पोखरी छ, लामपोखरी छ, हामीले त्यसलाई चाहिँ अलिकति नेचुरल नै होस्, हरियो परियोलाई अलिकति बढोत्तरी दिने, त्यहाँनिर प्लान्टेसन गर्ने। अन्त विशेष भ्यू पोइन्टको रहस्य चाहिँ के छ भने त्यहाँनिर राइजिङ सन हामीले केही हद मात्रामा भित्र, केही हदसम्म हामीले राइजिङ सन त्यहाँबाट देख्न पनि पाउँछौँ। अन्त त्यहाँबाट हामीले ठुलो क्षेत्रलाई एउटा दृष्टिको नजरले हामीले हेर्न पाउँछौँ। यता पेदोङ भयो, कालिम्पोङ भयो, लाभा भयो। अन्त मेन एयरपोर्टको हाम्रो एउटा अपोजिट डाइरेक्सनमा भ्यू पोइन्ट छ।
हजुर।
एयरपोर्टको दृश्य पनि त्यहाँबाट राम्रो देखिन्छ। विशेष गरेर हामीले त्यहाँ एउटा प्राकृतिक सुन्दरतालाई नै बेसी फोकस गर्ने भन्ने हाम्रो एउटा प्लान छ।
बन्दे भ्यू पोइन्टलाई लिएर यति धेरै कुराकानी गरिसक्यौँ है। र सिक्किमको राजधानी गान्तोक र सिक्किमको अब पहिलो के अरे एयरपोर्ट पाक्यिमदेखि कतिको दूरत्वमा रहेको छ यो?
यो लगभग गान्तोकदेखि हाम्रो 45 किलोमिटरमा हामी बन्दे भ्यू पोइन्टमै पुग्छौँ।
हजुर।
अहिलेको बाटो बिचमा आएर अलिकति पाक्यिमदेखि डुकलाखाको बाटो हाम्रो अलिकति जीर्ण अवस्थामा छ।
हजुर।
त्योदेखि अगाडिको बाटो हाम्रो जुन बन्दे भ्यू पोइन्टमा जाने मार्ग छ, त्यो बिचमा आएर मात्रै अलिकति डिस्टर्ब छ, नभए बाटो राम्रै नै छ। अन्त पाक्यिम एयरपोर्टबाट हामी लगभग 15 किलोमिटरमा बन्दे भ्यू पोइन्टमा पुग्छौँ।
हजुर। भनेपछि गान्तोक देखि अहिले अनुमानित 1 घण्टाको बाटो है, 1 घण्टा, 1.5 घण्टा, 1-1.5 घण्टाभित्रमा बिस्तारै हिँड्दाखेरि पनि 1-1.5 घण्टामा पुगिन्छौँ।
हजुर, हजुर।
हजुर। र पाक्यिम एयरपोर्टदेखि 20-25 मिनटको बाटोमा त्यति पुग्ने रहेछ है।
पुग्छौँ।
र यो बन्दे पोखरेल भ्यू पोइन्टको डेभलपमेन्टको लागि, विकासको लागि के गर्नुपर्ने र भन्ने कुराहरू पनि हुँदैछ, तर अब कसले के गरिदियोस् भन्ने अथवा कतैबाट कुनै प्रकारको सुझाव, सल्लाह, सहयोग केही चाहनुहुन्छ भने केही भनिदिन चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने बन्दे पोखरेल यो हाम्रो निजी सम्पत्ति होइनन्।
हजुर।
यो हाम्रो भारतका सम्पत्ति हुन्।
हजुर।
अनि यसलाई भारत सरकारले नै मनोनित गरिसक्नु भएको छ।
हजुर।
आजादीका अमृत महोत्सवमा नर्थ इस्ट इन्डियाबाट केवल बन्दे पोखरेलको चयन भएको छ।
हजुर।
यो हाम्रो सिक्किमको निम्ति मात्र नभएर सम्पूर्ण नर्थ इस्टको निम्ति एउटा गर्वको कुरा हो।
हजुर।
अन्त बन्दे पोखरेलले धेरै उपाधिहरू पनि प्राप्त गर्नुभएको छ।
हजुर।
भारत सरकारसँगै उहाँ एउटा सम्मानित व्यक्ति हुनुभएको छ।
हजुर।
र यो हाम्रो एउटा निजी मामिला होइन।
हजुर।
यो हाम्रो सिक्किम राज्यबाट, नर्थ इस्ट इन्डियाबाट सिक्किम राज्यको नाम बन्दे पोखरेलले कमाउनु, राख्नु, अनि भारत सरकारका माननीय डिफेन्स मिनिस्टर राजनाथ सिंहले पनि आफ्नो हातबाट उहाँले मनोनित गरिसक्नु भएको छ कि त्रिलोचन पोखरेल वाक्कै नै, साँच्चै नै सिक्किमे छोरा हुन् अनि भारतीय आन्दोलनका सक्रिय योद्धा हुन्, सहकर्मी हुन् भनेर भारत सरकारले पनि मानेको छ भने हामी सिक्किम सरकारलाई हाम्रो समितिको मार्फत त्यही आह्वान गर्न चाहन्छौँ कि एउटा हाम्रा सिक्किमका छोरा, भारतीय योद्धा, जसलाई आज एउटा लुकेको इतिहास मात्रै छ, ओझेल परेको इतिहास मात्रै छ र हामी समितिको तर्फबाट उहाँको इतिहासलाई उजागर गर्ने कोसिसमा लागेको छौँ भने यो सम्पूर्ण कुरालाई साकार पार्नु हाम्रो बसको कुरा होइन। र राज्य सरकारलाई पनि हामी यही आह्वान गर्न चाहन्छौँ कि जुन सिक्किम सरकार आज पर्यटन क्षेत्रलाई धेरै अगाडि लिएर गएको छ भने धेरै पर्यटन क्षेत्रका विकासका धेरै नयाँ बुँदाहरू पनि यो सरकारले अगाडि बढाउँदै गएको छ भने बन्दे पोखरेलको जुन नाममा स्थापित गरेको पर्यटन स्थल छ, यसलाई पनि सिक्किम सरकारले कडा निगरानी राखेर यसको विकासको निम्ति सिक्किमलाई बन्दे पोखरेलको मार्फत देशलाई नै चिनाउनको निम्ति हजुरले पनि अगाडि आएर यसको निम्ति सम्पूर्ण कार्यभार लिइदिनुहोस् भन्ने हामी समितिको तर्फबाट आह्वान गर्न चाहन्छौँ।
तपाईँहरूको समितिले जसरी एउटा काम गरिरहनु भएको छ, एकदमै सराहनीय काम भइराखेको छ है। र यसमा एउटा कुरा के जोड्न चाहन्छु भने अथवा प्रश्न राख्न चाहन्छु भने, तपाईँको समितिले जसरी पहल गरिराखेको छ यो क्षेत्रमा, पर्यटनको क्षेत्रमा अथवा बन्दे पोखरेललाई चिनाउने काममा, त यसको तपाईँहरूको उपलब्धि जो तपाईँहरू मान्नुहुन्छ मुख्य मुख्य रूपमा है, के के छ त, त्यो छोटकरीमा भनिदिनुहोस् न।
हजुर, यो समितिको मार्फत हामीले के कस्ता उपलब्धिहरू उहाँको निम्ति गर्न सक्यौँ भने 2018मा जुन हाम्रो पाकिमदेखि रोडेथाङ जाने बाटो छ, पाकिम टु रोडेथाङ भाया तारेथाङ, यो बन्दे पोखरेल मार्गको नाममा मनोनित चिन्हित भएको छ। अनि यति मात्रै नभएर उहाँले फर्स्ट एलडी काजी अवार्ड, सिक्किमको फर्स्ट एलडी काजी अवार्ड लेट त्रिलोचन पोखरेलले सिक्किम सरकारबाट पाउनुभयो। अन्त 2021मा हिमालयन पिक इन सिक्किम, जुन सिक्किमको माउन्ट रेनोक भन्ने एउटा हिमालय छ, यसको रिनेम भएर त्रिलोचन पोखरेल पिक भनेर आज हामीले चिन्दछौँ। अन्त 2021मा 75 स्क्वायर फिटको राष्ट्रिय झण्डा, जुन चाहिँ 75 किलोग्राम थियो। अनि सिक्किमको माउन्ट रेनोक जुन 16,500 feet above the sea level छ, यसमाथि यो देशको सबैभन्दा ठुलो तिरङ्गालाई त्रिलोचन पोखरेलको नाममा फहराइयो र यो एसिया बुक अफ रेकर्ड अनि इन्डियन बुक अफ रेकर्डमा नाम यसको दर्ता भएको छ। अनि हालैमा इन्डियन पोस्टले स्पेसल कभर, जुन इन्डियन पोस्टको भारतीय डाकको स्पेसल कभर छ, त्यो त्रिलोचन पोखरेलको नाममा एउटा रिलिज गरेको छ र यो हाम्रो निम्ति धेरै उपलब्धिका कामहरू हुन्।
दुर्गा प्रसादज्यू, आजको यो कार्यक्रमको समय, निर्धारित समय सकिसकेको छ है र भविष्यमा हामी अझ धेरै कुराकानी गर्ने नै छौँ है र त्यसको लागि निश्चय पनि यस्ता अवसरहरू आउँदै जानेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र आजको लागि भने धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा लिनेछौँ। हवस् त, नमस्ते।
धन्यवाद।
त श्रोता, अहिले तपाईंले सुनिरहनुभएको थियो ग्रामीण कार्यक्रममा श्री दुर्गा प्रसाद बास्तोलाज्यूसँगको कुराकानी, जो बन्दे भ्यू पोइन्टको कमिटिका प्रचार सचिव पनि हुनुहुन्थ्यो। त अर्को कार्यक्रममा यस्तै नवीन प्रस्तुतिको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सञ्चालक म अर्जुन राईलाई बिदा दिनुहोस्। नमस्ते।